हवस्, सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि आज फेरि पनि क्रिसमसको उपलक्ष्यमा हामी परमेश्वरको वचनबाट केही कुराहरू आज हामी हेर्नेछौँ। र सर्वप्रथम म परमेश्वरको वचन एउटा पढ्न मन लाग्यो, रोमी 8 अध्यायको 22 पदबाट। किनकि सारा सृष्टि पनि साथसाथै पीडाले सुस्केर हाल्दै प्रसव वेदनामा अहिलेसम्म परेको छ भनी हामी जान्दछौँ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आज तपाईँ अनि मैले चारैतिर हामी देख्दछौँ क्रिसमसको कुराकानी भइरहेको छ अनि विभिन्न ठाउँमा स्टारहरू, ताराहरू लगाइएको, झिलिमिली बनाइएको विभिन्न कुराहरू आज हामी क्रिसमसको कति कुराहरू आज हामी यो संसारमा देखिरहेका छौँ। चाहे इसाई हुन् चाहे अइसाई हुन्, सबैले क्रिसमसलाई धेरै महत्त्व दिन्छन्। तर वास्तवमा यी सबै कुरालाई हेर्ने हो भने क्रिसमस मानिसले त बाहिरी तौरमा त धुमधामसँगले मनाउँछन्, तर भित्री तौरमा हेर्ने हो भने आज संसारमा धेरै अशान्ति, पीर, मर्का, दुःख, कष्ट इत्यादि कुराहरू आज भइ नै रहेको छ। मानिसको व्यक्तिगत जीवनमा भने शान्ति छैन, मानिसको व्यक्तिगत जीवनमा भने आनन्द छैन, मानिसको व्यक्तिगत जीवनमा भने आनन्द कहाँबाट आउँछ अनि खुसी कहाँबाट आउँछ, शान्ति कहाँबाट आउँछ भन्ने कुराहरू मानिसले सोचिरहेको छ। तर बाइबल परमेश्वरको वचनले हामीलाई यहाँ भन्दछ, सारा सृष्टि पनि साथसाथै पीडाले सुस्केर हाल्दै प्रसव वेदनामा अहिलेसम्म परिरहेको छ। हामीले विभिन्न टेलिभिजनहरूमा हामी देख्दछौँ, खबरहरूमा हामी देख्दछौँ, मिडियाहरूबाट हामी देख्दछौँ। हो, यी सबै कुरा आज संसार खुसी छैन, शान्ति छैन संसारमा, अनि चारैतिर स्ट्रगलहरू मात्र छ, समस्या मात्र छ, भायोलेन्सहरू मात्र छ, हो, अन्याय, अत्याचार, मारपिट इत्यादि कुराहरू आज हामी हाम्रै आँखाले देखिरहेका छौँ। र भन्नुको तात्पर्य के हो भन्दाखेरि मानिसले आशा हराइसकेको छ, हो, मानिस आशाविहीन भइसकेको छ, आशा रहित भइसकेको छ। बाइबलमा भन्छ सारा सृष्टि पीडा, सारा सृष्टि चाहिँ आज के छ भन्दाखेरि पीडामा छ, हो, चिन्तामा छ, वेदनामा छ, दुःखमा छ, कष्टमा छ। यो कुराहरू आज हामी देखिरहेका छौँ। नानी जन्माउँदा एउटी आमालाई जस्तो पीडा हुन्छ, त्यस्तै नै आज संसारका मानिसहरूमा पीडा छ, संसारका मानिसहरूमा आज पीडा छ, मानव जातिमा के छ भन्दाखेरि पीडा। जब हामी यशैया भन्ने किताबमा हामी हेर्दछौँ त एउटै कुरो बताएको छ, आशा एकैजना मान्छेबाट आउँदछ। त्यो आशा जब हामी हेर्दछौँ यशैया 35 अध्यायको 2 पदतिर त्यहाँ हामी देख्दछौँ, त्यो अनन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमावट गर्नेछ। लबानोनको महिमा औ कर्मेल र सारोनको शोभा त्यसलाई दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको प्रताप देख्नेछन्। बाइबलमा हामी देख्दछौँ मानिसको जीवनमा आशा कहाँबाट आउँछ, आशा कसले दिन सक्छ। हामी हेर्दै थियौँ चारैतिर मानिस निराशामा छ, दुःखमा छ, मानिस कष्टमा छ, मानिसले आशा भन्ने कुराहरू देख्न सकेको छैन, आनन्द भन्ने कुरा देख्न सकेको छैन, आनन्द उसले महसुस गर्न सकेको छैन। तर परमेश्वरको वचन बाइबलमा हामी यहाँ देख्दछौँ, आशा, मानिसलाई आशा दिने मान्छे, मानिसलाई आनन्द दिने मान्छे, मानिसलाई शान्तिमा ल्याउने मान्छे एउटै हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ एकैजना राजा हुनुहुन्छ जसले मानिसलाई शान्ति दिन सक्नुहुन्छ, जसले मानिसलाई आशा दिन सक्नुहुन्छ, जसले मानिसलाई पीडा भएको वेदनाबाट उसलाई मुक्त गर्न सक्नुहुन्छ। र यहाँ हामी येशू ख्रीष्टको बारेमा केही कुराहरू हामी हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, एउटै उद्देश्य लिएर आउनुभयो, हो, एउटै विचार लिएर यो आउनुभयो, एउटै उद्देश्यमा उहाँ यो संसारमा जन्मिनुभयो। अनि त्यही जन्म उत्सवमा क्रिसमस भनेर हामी मनाइरहेका छौँ। हो, तर उहाँ किन आउनुभयो यो संसारमा?
के को लागि उहाँ आउनुभयो यो संसारमा, उहाँ आएर के के गर्नुभयो यो संसारमा भन्ने कुरा आज हामी त्यो विचारहरू हामी बुझ्न सक्दैनौँ। हो, मानिसले बुझ्न सक्दैन, मानिसले खोज्न सक्दैन, हो, मानिसले खोज्नै चाहँदैन। तर येशू प्रभु आउनुभयो मानिसको जीवनमा भएको सबै पीडाहरूलाई, सबै अशान्तिहरूलाई, सबै समस्याहरूलाई हल गर्नको लागि उहाँ यो संसारमा आउनुभयो। उहाँले यूहन्ना 14 अध्यायको 6 पदमा भन्नुभएको छ, बाटो पनि मै हुँ। हो, स्वर्गको बाटो, संसारको बाटोको कुरा गरिएको छैन यहाँ। स्वर्गको बाटो पनि मै हुँ, जीवन पनि मै हुँ, सत्य पनि मै हुँ भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले अर्को कुरो भन्नुभएको छ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन, म बाहेक कोही पनि स्वर्गमा पुग्न सक्दैन, म नै हो। म संसारमा आशा दिन आएको मान्छे हो, म संसारमा जीवन दिन आएको मान्छे हो, म संसारमा बाटो देखाउन भनेर आएको मान्छे हुँ, स्वर्गको बाटो हो। आज मानिसले येशू ख्रीष्टलाई चिन्न चाहँदैन, हो, जान्न चाहँदैन, बुझ्न चाहँदैन। तर येशूले भन्नुभएको छ, म बाटो, शान्तिको बाटो मै हुँ। हो, संसारका कुराहरूले शान्ति दिन सक्दैन। संसारको शान्ति त केही समयको लागि मात्र हो प्रियहरू, हो। अनि त्यो शान्तिमा हामी केही समय मोज मस्ती गरिरहन्छौँ, हो। जब हाम्रो हातमा रुपियाँ पैसाहरू हुन्छ, जब हाम्रो हातमा गाडी घोडा बङ्गलाहरू हुन्छ, हामी सोच्छौँ होला हामी शान्ति छौँ, शान्ति छ मेरो जीवनमा। त्यो कुराले मात्र हामीलाई शान्ति दिन सक्दैन प्रियहरू। तर मनमा पीडा बोकेर मानिस हिँडिरहेको छ, मनमा बोझ बोकेर मानिस हिँडिरहेको छ। त्यही भएर परमेश्वरको वचन बाइबलमा भन्दछ, मत्तीको 11 अध्यायको 28 पदमा, हे सबै बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस्, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभुले भन्नुभएको छ। हो, म तिमीहरू पीडा भएको जीवनलाई म शान्त गर्नेछु, समस्यामा परेको जीवनलाई म, सबै समस्यामा परेको जीवनलाई म सान्त्वना दिनेछु। हो, उहाँमा समस्या हल छ, येशूमा सबै कुराको समस्याको हल छ प्रियहरू। आज हामी उहाँसँग जान खाँचो छ, हो, उहाँलाई विश्वास गर्न खाँचो छ। जब हामी उहाँलाई हाम्रो हृदयमा निम्त्याउँछौँ, जब हामी उहाँलाई विश्वास गर्छौँ भने उहाँले तपाईँलाई के गर्नुहुन्छ? शान्ति दिन चाहनुहुन्छ। तपाईँको जीवनमा भएको पीडालाई उहाँले हटाउन चाहनुहुन्छ। तपाईँको जीवनमा भएको रोग र कष्टहरूलाई उहाँले निकाल्न चाहनुहुन्छ। तर आज बाहिरी तौरमा मात्र हामी रङ्गी चङ्गी मनाएर मोज मस्ती गरेर क्रिसमस हामी मनाउन चाहन्छौँ। तर वास्तविकता चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याउनु नै वास्तविक क्रिसमस हो प्रियहरू। आज उहाँलाई निम्त्याउनु, उहाँलाई आफ्नो हृदयमा राख्नु, हामीले उहाँलाई बोलाउनु खाँचो छ प्रियहरू। जब हामी उहाँलाई बोलाउँछौँ हाम्रो हृदयमा, हो, त्यतिखेर तपाईँलाई उहाँले के गर्नुहुन्छ? शान्ति दिनुहुन्छ। तपाईँको जीवनमा भएको पीडाहरूलाई, समस्याहरूलाई उहाँले हल गर्न चाहनुहुन्छ। आज धेरै मानिसहरू जब ऊ बिमारी हुन्छ, जब ऊ समस्यामा पर्छ, चारैतिर ऊ दौडिरहेको हुन्छ, चारैतिर ऊ कुदिरहेको हुन्छ, हो, चारैतिर ऊ हिँडिरहेको हुन्छ सहायताको लागि, चङ्गाइको लागि, हो। तर वास्तवमा उसले आफूलाई प्रभुलाई उसले आफ्नो हृदयमा लिन चाहँदैन, खोज्न चाहँदैन, जान्न चाहँदैन येशू को हो, किन यो धरतीमा आउनुभयो, हो, किन उहाँ यो संसारमा आउनुभयो, के को लागि आउनुभयो भन्ने कुराहरू आज मानिसले वास्तवमा प्रभुलाई चिन्न चाहँदैन प्रियहरू। जबसम्म उसले चिन्न चाहँदैन, जान्न चाहँदैन, तबसम्म उसले यस क्रिसमस भन्ने कुरोलाई थाहा हुँदैन उसलाई, येशूलाई जबसम्म उसले चिन्दैन। र अर्को कुरो के छ भन्दाखेरि प्रियहरू, उहाँ नै एकमात्र हाम्रो आशा हुनुहुन्छ, स्वर्गको आशा उहाँ हुनुहुन्छ प्रियहरू। उहाँले अघि वचनमा हामी हेर्दै थियौँ, परमेश्वरको वचन यूहन्ना 14 अध्यायको 6 पदमा, बाटो पनि उही हुनुहुन्छ, सत्य पनि उही हुनुहुन्छ, जीवन पनि उही हुनुहुन्छ। आज ख्रीष्टले के गर्नुहुन्छ? हामीलाई जीवन दिन चाहनुहुन्छ। जीवन उहाँमा छ, अरू कसैमा छैन। जीवन उहाँमा छ। जब उहाँलाई हामी विश्वास गर्छौँ भने उहाँले हामीलाई त्यो आशा दिनुभएको छ, हामी मानिस मरे तापनि हामी स्वर्गमा जान्छौँ, हामी स्वर्गमा जान्छौँ। त्यो जीवन आज हामीलाई प्रभुले दिन चाहनुहुन्छ। अनि सबै बन्धनहरूबाट, सबै पीडाका बन्धनहरूबाट, सबै कठिनाइका बन्धनहरूबाट, अशान्तिका बन्धनहरूबाट, हो, कति समयमा पापको बन्धनहरूबाट आज तपाईँलाई अनि मलाई उहाँले के गर्नुहुन्छ? छुटकारा दिन चाहनुहुन्छ। आज संसारमा हेर्नुहोस्, पापै पापले भरिएको छ, अशान्ति अशान्तिले भरिएको छ, पीडा वेदनाले भरिएको छ। तर येशू किन आउनुभयो यो धरतीमा भन्दाखेरि हामीलाई यो सबै पापहरूबाट, यो सबै बन्धनहरूबाट, यो सबै पीडाहरूबाट तपाईँलाई अनि मलाई छुटकारा दिनको लागि यो संसारमा उहाँ आउनुभयो। यो कुरो हामी बुझ्न पर्छ प्रियहरू। हामी अकेला छैनौँ, हामी अकेला छैनौँ प्रियहरू। उहाँ जब हामी उहाँलाई विश्वास गर्छौँ भने उहाँ तपाईँसँग आउनुहुन्छ प्रियहरू। तपाईँलाई उहाँले अकेला छोड्नुहुन्न। संसारले तपाईँलाई अकेला छोड्न सक्छ, संसारका मानिसले आफन्तहरूले तपाईँलाई अकेला छोड्न सक्छ, तर उहाँले तपाईँ अनि मलाई कहिले पनि अकेला छोड्नुहुन्न। उहाँले कहिले पनि हामीलाई अकेला छोड्नुहुन्न। उहाँले तपाईँको नाउँ जान्नुहुन्छ, तपाईँलाई नाम काटेर पनि बोलाउनुहुन्छ प्रियहरू। अनि व्यक्तिगत रूपमा तपाईँलाई उहाँले चिन्नु पनि हुन्छ। तर सबभन्दा पहिलो कुरो के हो भन्दाखेरि हामीले उहाँलाई के गर्नु पर्यो? आफ्नो हृदयमा निम्त्याउनु पर्यो। जब उहाँ आउनुहुन्छ, हाम्रो घरमा जब आउनुहुन्छ, हो, उहाँले एउटा आशा लिएर हाम्रो जीवनमा पस्नुहुन्छ, एउटा आशा लिएर उहाँ हाम्रो जीवनमा पस्नुहुन्छ। जब हामीमा आशा आउँछ भने प्रियहरू, हामीमा सबै प्रकारका प्रिय पीडाहरूलाई, सबै प्रकारका समस्याहरूलाई, सबै प्रकारका कठिनाइहरूलाई उहाँले मुक्त गर्न चाहनुहुन्छ। आज संसारमा भेदभाव छ, ठुलो सानो, उच्च नीच, हो, तर उहाँ चाहिँ ती सबै कुरालाई हेर्न भनेर आउनुभएको होइन। उहाँ आउनुभयो एउटै उद्देश्यले लिएर, हामीलाई शान्ति दिनको लागि, हामीलाई सबै पीडाहरूबाट मुक्त गर्नको लागि। आज घर घरमा समस्या छ, आज घर घर परिवार परिवारमा पीडा छ, परिवार परिवारमा अशान्ति छ, परिवार परिवारमा कठिनाइ छ। तर येशू प्रभु आउनुभयो यो सबै कुरालाई हटाउनुको लागि, यो सबै कुराबाट छुटकारा दिनको लागि, अनि सबैलाई शान्ति आनन्द दिनको लागि उहाँ यो धरतीमा आउनुभयो। र प्रियहरू, आज हामी उहाँलाई आफ्नो हृदयमा हामी निम्त्याउने कोसिस गरौँ। प्रभुले भन्नुहुन्छ, यदि म तिमीहरूको ढोकामा उभिएर गजगच्याइरहेको छु, जब तिमी ढोका खोलिदिन्छौ भने म तिमी कहाँ आउनेछु, म तिमी कहाँ बस्नेछु। आज प्रभु येशू हामीमा आउन चाहनुहुन्छ, हामीलाई अँगाल्न चाहनुहुन्छ। प्रियहरू, आज हामीमा धेरै समस्याहरू होला, धेरै कठिनाइहरू होला, हो, हामीमा धेरै परिस्थिति, हामी परिस्थितिले गर्दा हामी तडपिरहेका होलाौँ। हामीमा धेरै पीडाहरूले गर्दा हामी हताश र निराश भइरहेका होलाौँ। हो, कति आमा बाबुहरू छोराछोरीको लागि चिन्ता गरिरहेको होला, कति छोराछोरीहरू आमा बाबुको लागि चिन्ता गरिरहेको होला। हामीमा धेरै समस्याहरूको बिचमा हामी परिरहेका हुन्छौँ प्रियहरू, धेरै कठिनाइहरूको बिचमा हामी परिरहेका हुन्छौँ। हामीले उम्कने बाटो हुँदैन हाम्रो, हामीलाई सम्हाल्ने कोही पनि हुँदैन। जब मानिसको जीवनमा रुपियाँ पैसाहरू हुन्छ, सबैले उसलाई मान इज्जत सम्मान गर्छ, आउनुहोस् बस्नुहोस् भन्छ, खानुहोस् भन्छ। जब उसको सबै टुक्रिँदै जान्छ, हो, जब ऊ सबै खतम हुँदै जान्छ, उसलाई कसैले पनि पुज्दैन प्रियहरू। जब बाइबलमा एकजना उडन्त पुत्र भनेर हामी त्यहाँ देख्दछौँ, त्यो एकजना मानिसको दुईजना छोराहरू थिए। कान्छो छोराले चाहिँ एक दिन के गर्यो, आफ्नो बाबुको धन सम्पत्ति लिएर आधा अंश लिएर ऊ परदेश लाग्यो। परदेश लाग्यो। जब उसँग रुपियाँ पैसाहरू थिए, ऊ मोज मस्ती गर्न थाल्यो। त्यसको बादमा उसले जब उसको हातको पैसाहरू खतम हुँदै गयो, खतम हुँदै गयो, आस्ते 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 हो। जब रुपियाँ पैसा थियो उसको खल्तीमा, उसको गोजीमा, उसको पकेटमा, सबै साथी सङ्गीहरू आउँदथे, हेलो हाई भन्दथे, धेरै बारहरूमा उनीहरू जाँदथे होलान्, धेरै मस्तीहरू गर्दथे होलान्, तर अचानकमा उसको पैसाहरू खतम हुँदै गयो, ऊ रित्तिँदै गयो। अन्तमा उसको लगाएका कपडाहरू पनि फाट्दै गए, च्यातिँदै गए, फेर्ने धरी भएन उसलाई, नयाँ कपडा लिने धरीसम्म भएन उसलाई। तर अन्तमा गएर ऊ एउटा सुँगुरको दाना खानामा पुग्यो प्रियहरू। सुँगुरको दाना खानामा पुग्यो उसको जिन्दगीको अवस्था। त्यतिखेर उसले सोच्न थाल्यो, हो, जब मसँग पैसा थियो, जब मसँग धन सम्पत्ति थियो, सबैले मलाई माया गर्दथे, सबै मेरा साथीहरू बन्दथे, सबै फ्रेन्डसिप गर्दथे, तर आज मेरो जीवनबाट सबै रित्तिँदै गयो, सबै टाढो हुँदै गयो। अन्तमा ऊ आफ्नो घरको, आफ्नो बाबुको घरलाई याद गर्न थाल्यो प्रियहरू। पछुतो हुन थाल्यो उसलाई, पश्चाताप गर्न थाल्यो उसलाई। ऊ फर्किन चाहन्थ्यो आफ्नो बाबुको घरमा। अनि आस्ते आस्ते ऊ रियलाइज हुँदै गयो, पश्चाताप गर्दै गयो, पश्चाताप गर्दै गयो, पश्चाताप एक दिन त ऊ आफ्नो घर, आफ्नो बाबुको घरमा ऊ फर्कियो। बाबुले उसलाई माया गर्यो प्रियहरू, बाबुले उसलाई अँगालो, ओ मेरो छोरो आयो, जो मरेको थियो बाँचेको छ, जो हराएको थियो आज भेट्टाइएको छ। प्रियहरू, आज तपाईँ जहाँ जस्तो पनि अवस्था किन नहुनुहोस्, जुनै पनि हालतमा तपाईँ किन नहुनुहोस्, चाहे गरिबीपना किन नहोस्, चाहे दुखित किन नहुनुहोस्, चाहे निराशा किन नहुनुहोस्, तर प्रभुले आज तपाईँलाई भन्दै हुनुहुन्छ, हे सबै बोझले दबिएका हो, थाकेका हो, लादेका हो, परिश्रम, हे सबै परिस्थितिले दबिएका हो, म कहाँ आऊ? प्रभु भन्नुहुन्छ, म कहाँ आऊ? म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई आशा दिन्छु, म तिमीलाई आनन्द दिन्छु, म तिमीलाई खुसी रहेको म चाहन्छु, तिमी खुसी भएको म देख्न चाहन्छु भनेर आज प्रभुले तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ। तपाईँ अनि मलाई उहाँले यो कुरो जनाउँदै हुनुहुन्छ। प्रियहरू, आज कसैले पनि यो संसारमा यसरी तपाईँलाई बोलाउँदैन, आफ्नो इष्टमित्रले पनि बोलाउँदैन, तर आज प्रभु येशूले तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ। त्यो क्रिसमस जब हामी ख्रिस्टलाई बोलाउँछौँ हाम्रो हृदयमा, प्रभु आउनुहोस् मेरो जीवनमा, प्रभु आउनुहोस् मेरो जीवनमा, म तपाईँलाई अपनाउन चाहन्छु, म शान्ति प्राप्त गर्न चाहन्छु, यो संसारका सबै बन्धनहरूबाट म मुक्त हुन चाहन्छु, पापहरूबाट म मुक्त हुन चाहन्छु। यदि तपाईँ भन्नुहुन्छ भने प्रभुले तपाईँलाई यो शान्ति दिन तयारी हुनुहुन्छ, प्रभुले तपाईँलाई त्यो आनन्द दिन तयारी हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिन तयारी हुनुहुन्छ, प्रभुले तपाईँलाई एउटा असल मानिस बनाउन तयारी हुनुहुन्छ, प्रभुले तपाईँलाई त्यो आशा दिन तयारी हुनुहुन्छ, प्रभुले तपाईँलाई त्यो शान्ति दिन तयारी हुनुहुन्छ, जो संसारको शान्ति होइन, त्यो अनन्त अनन्तको शान्ति दिन तयारी हुनुहुन्छ। अनि प्रभुले तपाईँलाई त्यो जीवन दिन तयारी हुनुहुन्छ, जुन चाहिँ अजम्बरी जीवन दिन तयारी हुनुहुन्छ, जुन चाहिँ जीवन हामीले प्राप्त गरेका छौँ, त्यो जीवन अनन्त अनन्तको जीवन हो। संसारको जीवन त केही क्षणको लागि मात्र हो, एक दिन हामी मरेर जान्छौँ, माटो हुन्छ, तर आत्मा, मान्छेको आत्मा भने कहिले पनि मर्दैन। त्यसैको लागि त आज येशू प्रभु यो धरतीमा गाईको गोठमा जन्मिनु भयो, दुःखको साथमा जन्मिनु भयो, तपाईँलाई अनि मलाई मुक्ति दिनको लागि, तपाईँ अनि मलाई आनन्द दिनको लागि। त्यही हो क्रिसमस प्रिय। चारैतिर डेकोरेसन गरेर त्यो क्रिसमस बन्न सक्दैन, चारैतिर झिलिमिली गरेर त्यो क्रिसमस बन्न सक्दैन। बाहिर झिलिमिली पारेको छ, भित्र तडपिरहेको छ जिन्दगी, भित्र पीडाले भरिएको छ त्यो जिन्दगी, हताश र निराश भरिएको छ त्यो जिन्दगी हो। अनि ती बारहरूमा गएर हामी क्रिसमस मनाउन सक्दैनौँ प्रियहरू। रङ्गी र चङ्गीमा हामी क्रिसमस मनाउन सक्दैनौँ। क्रिसमस भनेको अर्थ आज हामीले बुझ्न परेको छ प्रियहरू।
क्रिसमस त्यसलाई भन्दछ जसले येशूलाई आफ्नो हृदयमा निम्त्याउँदछ, जसले आफ्नो हृदयमा निम्त्याउँदछ, जसले प्रभुलाई आफ्नो हृदयमा बोलाउँदछ, त्यही हो क्रिसमस। यो कुरो हामी जान्नुपर्छ। र परमेश्वरले यो क्रिसमसको सन्देशमा जसले सुन्नुभयो चारैतिरबाट, विभिन्न कुना काप्चीहरूबाट, विभिन्न देशहरूबाट, विभिन्न प्रान्तहरूबाट, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् र ह्याप्पी क्रिसमस सबैलाई परमेश्वरले सहायता गर्नुभएको होस् भन्दै आजको यो वचनलाई म यहीँ नै राख्दछु। जय मसीह।